नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
भिडियोहरू, क्यामेराहरू हेर्नु न साथी मलाई।
धेरै सफा पार्छु।
हो, मजा लाग्छ काम गर्दा?
हजुर। मजा लाग्छ।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। दर्शकबिन, 8 महिना अगाडि बनेपाबाट यस्तो अवस्थामा रहनुभएकी जो देवकी दिदी हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्थ्यो। श्री नेहाले त्यस्तो अवस्थाबाट उहाँलाई उद्धार गरेर ल्याउनुभयो, उपचार गर्नुभयो। ठिक बनाउँदै गर्दाखेरि श्री नेहा पोखरेलले सोच्नुभयो, ठिक बनाउनु मात्र उचित होइन, व्यवहारिक ज्ञान पनि दिनु उपयुक्त हुन्छ। आफ्नो काम आफै गर्न सक्ने क्षमताको बनाउनु भएको छ श्री नेहा पोखरेलले। त्यो सबै श्री नेहा पोखरेलको माया र प्रेमका कारणले गर्दाखेरि उहाँ ठिक त भइ नै सक्नुभयो। सँगसँगै श्री नेहा पोखरेलले व्यवहारिक ज्ञान पनि दिने काम गरिरहनु भएको छ। हो, त्यो व्यवहारिक ज्ञान हो। दर्शकबिन, तपाईँ अनुमान पनि गर्न सक्नुहुन्न कि कति कठिन थियो होला त्यो अवस्थादेखि यो अवस्थासम्म देवकी दिदीलाई ल्याउनका लागि। जब बाटोमा रहेर त्यस्तो लुगा लाउनु भएको थियो, जब बाटोमा त्यसरी बस्नु भएको थियो, श्री नेहा पोखरेल लगायतको नेपाल स्नेही कागका टिम मिलेर उद्धार गर्न बनेपा पुग्नुभयो। सँगसँगै नौलो आवाज पनि भिडियो रिपोर्टिङका लागि बनेपै पुगेको थियो। ल्याएर उहाँले धेरै काम गर्नुभयो उहाँलाई ठिक बनाउनका लागि। औषधि उपचार लगायतका हरेक दिनका क्रियाकलापहरू सिकाउँदै सिकाउँदै गर्दा आज पुरै ठिक भइसक्नु भएको छ। ठिक मात्र नभएर आफ्नो काम चाहिँ आफै गर्न सक्नुपर्छ भन्ने एउटा व्यवहारिक ज्ञान पनि दिने काम गरिरहनु भएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ एकदमै विशेष नेपाली स्नेही कागमा चाहिँ देवकी दिदीसँगको कुराकानी लिएर आज उपस्थित हुँदै गर्दाखेरि श्री नेहा दिदी र त्यसै गरी देवकी दिदी हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु।
Thank you so much.
Thank you so much.
आराम हुनुहुन्छ?
आराम छु।
के छ नयाँ नौलो खबर?
नयाँ राम्रै छ।
सबै ठिकै छ?
भाइलाई भेट्नै पाएन।
आज पाइयो नि त।
पाएर के गर्नु?
हो, पक्कै पनि आज देवकी दिदीसँग हाम्रो भेट भयो, भेट्न मन लागिरहेको थियो। अनि त्यसै गरी म श्री नेहा दिदीलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै आराम छु हजुर।
के छ नयाँ नौलो खबर?
रमाइलै छ। नयाँ नौलो भनेको उहाँहरूलाई होइन, त्यो टरो बन्दैछ, सबैभन्दा ठुलो नौलो त्यही हो, टरो बन्न स्टार्ट भइरहेछ। अनि यहाँ पनि उहाँहरू स्वस्थ हुनुहुन्छ, त्यो सबैभन्दा ठुलो कुरा हो।
हजुर देवकी दिदी, श्री नेहा दिदीसँग तपाईँले केही समय अगाडि आमा मलाई चाहिँ काठमाडौँमै घर चाहिन्छ भन्नुहुन्थ्यो, उहाँले घर पनि बनाइदिँदै हुनुहुन्छ, के भन्नुहुन्छ आमालाई?
राम्रो हुन्छ।
खुसी लागेको छ?
खुसी लागेको छ।
कस्तो घर बनाउनु भयो भनेर सोध्नु न आमालाई।
कस्तो घर बनाउनु भयो?
कस्तो राम्रो छ, यस्तै छ ठुलो, त्यो तपाईँले भने जस्तो बिल्डिङ चाहिँ छैन, यस्तै छ, तर तातो हुन्छ।
हजुर। हजुर। तातो हुन्छ।
तातो हुन्छ
हुन्छ, हस्।
तातो भएपछि भयो नि होइन?
हजुर।
है।
केही कुरा सोधिदिउँ न हजुर।
अन्त तपाईँलाई चाहिँ नि के मनपर्छ अरे? अस्ति मलाई के मनपर्छ भन्छेको?
मलाई त
के खान मनपर्छ भनेर भन्छ?
ए मोमोहरू।
मोमोहरू।
हजुर।
अस्ति माछा खान मन लाग्छ भनेको थिएँ, मैले माछा खुवाएँ कि खुवाइनँ?
खुवाउनु भयो। हजुर।
कस्तो खालको माछा मनपर्छ अरे भनिदिनु त, तारेको कि झोल हालेको?
तारेको।
तर झोल हालेको पर्यो है।
हजुर।
अब अर्कोचोटि चाहिँ तारेको खुवाउँछु हस्।
हस्।
दर्शकबिन, यो भिडियो प्रस्तुत गरिरहँदाखेरि श्री नेहाजी आफै चाहिँ भेजिटेरियन हो होइन, तर आमाहरूलाई चाहिँ खुवाइरहनु भएको देख्छु म होइन, यसको बारेमा थोरै सोध्न मन लाग्यो।
यो होइन मैले तुरुन्तै छुटाएर छुट्ने कुरा होइन, जस्तै उहाँहरूलाई त के खाएँ भन्ने पनि ज्ञान नभएको भएर यहाँ लिएर आउँदाखेरि कतिले मासु खाइराख्नेले मैले मासु खानाबाट वञ्चित गरेँ भने मैले आत्मालाई चाहिँ मार्छु कि जस्तो लाग्छ होइन। मलाई मन पर्दैन खाना, त्यो मेरो पर्सनल इच्छा हो होइन। अब कति भेजिटेरियनलाई नन भेज देखेर देख्नै मन लाग्दैन, तर नन भेजलाई चाहिँ मासु नखुवाउनु पनि एउटा अन्याय हुन्छ। त्यो कारणले चाहिँ उहाँहरूलाई मैले केही कुरामा रोकावट गरेको छैन।
हजुर
नखानेले यहीँ आएर 5जना छोड्ने पनि हुनुहुन्छ, मासु छोड्ने पनि हुनुहुन्छ होइन। मासु नखानेलाई हामी कर गर्दैनौँ, खानेलाई वञ्चित गर्दैनौँ, त्यति हो।
हजुर। दर्शकबिन, देवकी दिदीलाई हेर्दै हुनुहुन्छ, देवकी दिदी एकदमै खुसी हुनुहुन्छ होइन, अनुहारमा पनि चमक आएको छ। देवकी दिदीलाई तपाईँले देखिरहँदाखेरि अनुमान लाउन सक्नुहुन्छ, देवकी दिदी चाहिँ अहिले देवकी दिदीलाई कुनै समस्या छैन, एकदम होइन फिट एन्ड फाइन हुनुहुन्छ देवकी दिदी, कि कसो?
राम्रो छु।
हजुर हो है।
हजुर।
जस्तै अब श्रीनेहा
तपाईँलाई मैले मासु खान दिनँ भने कस्तो लाग्छ?
नखाए नि हुन्छ नि।
नखाने? हो, नखान मन लाग्यो भने त छोड्नुपर्छ हस्, छिट्टो छोडेको राम्रो हस्।
नखाए। हजुर। छोड्नु पर्ला हजुर, तर म त
ए हो, ल कतिजनाले चाहिँ छोड्नु भएको छ कि मासु, त्यो खुसीको कुरा हो होइन। अब आमाले खानु हुँदैन म पनि खान्न भनेर 5 जना छन् छोड्ने, अनि अरू चाहिँ उहाँ त छोड्छु मात्र भन्नुहुन्छ, तर मासु पाकेपछि सकिन्न है, म आज खान्छु भोलि छोड्छु भन्नुहुन्छ होइन।
हजुर।
बनेपामा त्यो दिन अनि आज होइन, यो समयसम्म आउँदाखेरि होइन, तपाईँले त उहाँलाई धेरै व्यवहारिक कुराहरू पनि सिकाउनु भएछ। अघि मैले देखेँ आफै भाँडा मस्काइरहनु भएको थियो होइन, आफ्नो कुराहरू अनि बढारिरहनु भएको पनि देखेँ, एकदमै खुसी लाग्यो होइन। तपाईँले उहाँलाई ठिक मात्रै पार्नु भएन कि उहाँलाई चाहिँ एउटा होइन जिम्मेवार व्यक्ति पनि बनाइरहनु भएको छ होइन, कतिको कठिन छ?
यो त यहाँ सबैले नै आफ्नो भाँडा आफै माझ्ने, आफ्नो कर्म आफै गर्ने हुनुहुन्छ होइन। खुसी लाग्छ, हाम्रो दैनिक जीवन नि त चल्ने नै यसरी त हो नि। उहाँ आफ्नो कर्म गर्न सक्नुभयो, आफूलाई नुहाउन सक्ने, आफ्नो भाँडा माझ्न सक्ने, आफू बसेको ठाउँ सफा गर्न सक्ने यतिको हुनुभयो, यो खुसीको कुरा हो। तर मेरो डिजायर पुरा भएको छैन। मेरो इच्छा के छ भने उहाँले आफूले कमाएर एउटा औषधि आफैले खान सक्ने अझै हुनुपर्ने जरुरी छ होइन मेरो लागि। किनभने भोलि गएर मैले माछा मारेर खुवाइराखेँ भने होइन, उहाँ मैले दिनजेल मात्र खानुहुन्छ, तर एक दिन उहाँले आफैले माछा मार्न सक्नुभयो भने चाहिँ आफू कहिले पनि भोको हुनुहुन्न। त्यो कारणले चाहिँ उहाँलाई अझै सक्षम बनाउनु चाहिँ जरुरी छ। अहिले यतिको गर्नु स्वर्गकै कुरा हो, तर अझै सक्षम बनाउन बाँकी चाहिँ छ।
हजुर हजुर। देवकी दिदी, अलिकति रमाइलो पनि गरौँ न, एउटा मिठो गीत सुनाइदिनु न दर्शकबिनलाई।
हुन्छ। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो भो माया सलाला जाउँ जाउँ रेलैमा। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो भो माया सलाला जाउँ जाउँ रेलैमा।
अर्को एउटा अस्ति फिल्म हेर्न जाँदा गाउनु भएको थियो नि, त्यो सुनौँ त।
फिल्म हेर्न जाँदाखेरि हुन्छ। तातो पानी खासाको बजारमा, माया बसे कान्छीको मुहारमा, के गरौँ के गरौँ, मन भए दोधारमा, मन भए दोधारमा, के गरौँ के गरौँ, हे लम्बुको बजारमा, माया बसे कान्छीको मुहारमा, के गरौँ के गरौँ, मन भए दोधारमा, मन भए दोधारमा, के गरौँ के गरौँ।
र मेरो डिजायर पुरा भएको छैन। मेरो इच्छा के छ भने उहाँले आफूले कमाएर एउटा औषधि आफैले खान सक्ने अझै हुनुपर्ने जरुरी छ होइन मेरो लागि। किनभने भोलि गएर मैले माछा मारेर खुवाइराखेँ भने होइन, उहाँ मैले दिनजेल मात्र खानुहुन्छ, तर एक दिन उहाँले आफैले माछा मार्न सक्नुभयो भने चाहिँ आफू कहिले पनि भोको हुनुहुन्न। त्यो कारणले चाहिँ उहाँलाई अझै सक्षम बनाउनु चाहिँ जरुरी छ। अहिले यतिको गर्नु स्वर्गकै कुरा हो।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो भो माया सलाला जाउँ जाउँ रेलैमा।
दर्शकबिन, देवकी दिदी त एक उदाहरणीय पात्र मात्रै हुनुहुन्छ। देवकी दिदी जस्ता धेरै व्यक्तिहरू अहिले पनि सडकमा रात गुजार्न र सडकमै आफ्नो दैनिकी गुजार्न बाध्य हुनुहुन्छ। कति धेरै कठिन होला यो चिसो मौसम छ। चिसो मौसम लगायतका अन्य धेरै मौसमहरू पार गर्दै अझै पनि धेरैहरू सडकमै हुनुहुन्छ। उहाँहरूलाई कति धेरै कठिन होला। त्यही कठिन नहोस् भनेर नेपाल स्नेही कागले देशैभरि कोही पनि मनोरोगी बेसहारा भएर बस्नु नपरोस् भनी टहरा निर्माणको कामलाई निरन्तरता दिएको छ। टहरा निर्माणको काम जारी रहेको छ। त्यो टहरा निर्माणका लागि तपाईँ हामी सबैजना मिलेर साथ र सहयोग गर्नु जरुरी छ। तपाईँ हाम्रो साथ र सहयोगले नेपाल स्नेही कागको नयाँ टहरा निर्माण हुन्छ। साथ र सहयोग पनि गरिरहनु भएकै छ, तर त्यही साथ र सहयोगमा जसले गर्नुभएको छैन, जो गर्न इच्छुक हुनुहुन्छ, जो गर्न सक्नुहुन्छ, तपाईँ हामी सबै मिलेर साथ र सहयोग गर्यौँ भने नेपाली स्नेही कागको टहरा अवश्य निर्माण हुन्छ। र टहरा निर्माण भइसके पछाडि देशैभरि कोही पनि मनोरोगी बेसहारा भएर बस्नु पर्दैन थियो। त्यसका लागि तपाईँ हामी सबैजना मिलेर एकपटक सोच्ने पो हो कि यदि हामीले त्यसरी सबै मिलेर सोच्यौँ भने नेपाल स्नेही कागको टहरा निर्माण गर्यौँ भने हामीले कोही पनि मनोरोगीलाई बाटोमा बेसहारा भएर बस्नुपर्ने अवस्थामा देख्नु पर्दैन थियो। श्री नेहा पोखरेलको यो कामलाई हामी पटक पटक सलाम गर्छौँ। श्री नेहा पोखरेल लगायत नेपाल स्नेही कागको सम्पूर्ण युनिटलाई, सम्पूर्ण टिमलाई नौलो आवाज पटक पटक सलाम गर्छ। तपाईँ।